81 बिरामी परेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल अस्पताल भर्ना भएका छन्। थाइल्याण्डबाट फर्किए लगत्तै बिरामी भएका उनको वीर अस्पतालमा भर्ना गरेर उपचार सुरु गरिएको छ। अस्पताल स्रोतका अनुसार उच्च ज्वरो आएपछि स्वास्थ्य मन्त्री पौडेल शनिबार अपराह्नपछि वीरमा भर्ना भएका हुन्। मन्त्री पौडेलको उपचार वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माको नेतृत्वमा भइरहेको छ। अस्पताल स्रोतका अनुसार अस्पतालका विभिन्न विभागीय प्रमुख समेत उपचार प्रक्रियामा सहभागी छन्। मन्त्री पौडेलको स्वास्थ्य परीक्षण जारी रहेको छ। वीर अस्पतालको पुरानो भवनमा रहेको भिभिआइपी वार्डमा उनको उपचार भइरहेको बताइएको छ। मन्त्री पौडेलले हालै राष्ट्रिय संघीय क्षेत्रीय मन्त्री स्तरीय बैठकमा नेपालका तर्फबाट सम्बोधन गरेर स्वदेश फर्किएका हुन्।
Goreto, the best consultancy.
थाइल्याण्डको बैंककमा सम्पन्न सम्मेलनमा नेपालका तर्फबाट सम्बोधन गरेका मन्त्री पौडेलले नागरिकको स्वास्थ्य तथ्याङ्क छरिएर रहेकोमा एकीकृत गर्नका लागि नेपालले नीतिगत रूपमा निर्णय गरेर सुधार प्रयास थालिएको बताएका थिए। सम्मेलनमा नेपालका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका तर्फबाट सहभागी सहसचिव डुन्डीराज निरौलाले नेपालका तर्फबाट भइरहेका प्रयासमा एसिया प्रशान्त क्षेत्रबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएकाले थप काम गर्ने हौसला मिलेको बताए। उनले जनसङ्ख्या नीति चाँडै ल्याउने गरी मन्त्रालयले काम अघि बढाइरहेको भन्दै यसमा डिजिटल प्रणालीले विशेष भूमिका खेल्ने बताए। यसैबीच सभामुख देवराज घिमिरेले संसदीय प्रक्रियामा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई आग्रह गरेका छन्। आइतबार नयाँ बानेश्वर स्थित आफ्नै सभाकक्षमा प्रमुख 5 राजनीतिक दलका प्रमुख सचेतकहरूसँगको छलफलमा सभामुखले यस्तो आग्रह गरेका हुन्। सभामुखको सचिवालयको अनुसार सभामुख घिमिरेले सहमति र सहकार्यको माध्यमबाट संसदीय प्रक्रियामा सहभागी हुन रासोपा र राप्रपालाई आह्वान गरेका हुन्। सभामुखले भनेका छन्, महत्त्वपूर्ण विधेयकमा संसदका प्रमुख दलहरू छुट्नु राम्रो भएन। निजामती विधेयक, शिक्षा विधेयक जस्ता संघीयतासँग जोडिएका विधेयकमाथिको छलफलमा सबै सहभागी हुने वातावरण बनाउन आवश्यक रहेको पनि सभामुख घिमिरेले बताए। आइतबार प्रतिनिधि सभाबाट निजामती सेवा विधेयक पास गर्ने कार्यसूची छ।